है। अब यो ठ्याक्कै यो पुल, अब यो कलबोट बनाएछ, कलबोटदेखि हाइटमा माथि हात पार्नु त सर तपाईँले।
यति नै छैन
ओ उहाँले छुनु सुनु खोजिराख्नु भएको छ। यो सम्भव छ होला? यो कसरी यो बनायो? यो मापदण्ड अनुसार काम भएको छ कि छैन? बिल्कुलै मापदण्ड बिना काम भएको छ।
मान्छेको।
तपाईँहरू हेर्दै हुनुहुन्छ पारी यो बाटो सिधा छ, सिधा बाटो चाहिँ जानुपर्नेमा सिधा पुल हुने ठाउँमा ठ्याक्कै तपाईँले यहाँ हेर्दै हुनुहुन्छ। यसरी ठ्याक्कै हेर्दाखेरि चाहिँ तपाईँको यो पुल टेढो छ। आखिर किन टेढो भयो? यो स्थानीय सरकारले टेढो बनाउन लायो या त यहाँको समितिले या त यो बनाउने ठेकदारले नै टेढो बनायो। आखिर यो पुल अथवा यो कलबोट कसरी पास भयो त? यो विविध कुराहरू छ यहाँभित्र। हामी यसै विषयमा रहेर कुरा गर्नेछौँ। समाजसेवी अशोक छेत्री हुनुहुन्छ हामीमा र उहाँले हामी यसको बारेमा पक्कै पनि परिचर्चा गर्नेछौँ। हाम्रो अशोक सर यहाँ हुनुहुन्छ, उहाँले हामी फ्रेममा स्वागत गर्न चाहन्छौँ। नमस्कार सर। सिधा बाटोको टेढो पुल है, एउटा कलबोट होइन, यो स्थानीयले नै यो यसरी बनाउनु लगाएको हो या ठेकदारले नै यसरी बनाइए अथवा यो स्थानीय सरकारले नै यो बाटोको अथवा यो भूगोलको हिसाबले यो खालको पुल अथवा यो कलबोट बनिनु पुग्यो, यो त हामी अन्जान छौँ।
हजुर,
तर यो पुल बन्दै गर्दाखेरि सिधा बाटोको टेढो पुल किन नाम राख्यो भने तपाईँले देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो तपाईँ यो बिट हेर्दै हुनुहुन्छ, यो बिट अनुसारले सिधा कता हुन्छ तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ। तर यो पुल कसरी मोडियो कि सिधै टेढो बनाएर यता छिमेकीको घरतिर हाली पठाएको छ।
अगपत्र पारेको छ।
र त्यति मात्रै होइन, यो आज अलपत्र पनि परेको छ। त्यही फेरिमा हामी कुरा गर्नेछौँ। अशोक सर, यो ठ्याक्कै यो पुल एकदम टेढो पनि देखेको छ होइन, यो खास गरी के भएर चाहिँ यसरी टेढो हुनु पुग्यो?
यो चाहिँ लापरवाही हो क्या। अब यो चाहिँ लापरवाही किन भने यो वाल हेर्दै हुन्छ नि होइन, यो वालको मापनभन्दा माथि गयो है। र पुल बनाउने मान्छेले यो कतापट्टि जानलाई बनाएको त्यो ठेकदारलाई नै थाहा होगा, किनभने बाटो यता छ, बाटो घरतिर पुर्याइदिएको छ होइन। अर्को कुरा, कुनै पनि बाटो बनाउँदाखेरि त्यसको एउटा मापदण्ड हुन्छ, त्यसको हरेक कुरा प्राविधिक कुराहरू हुन्छ। तर यो कुनै प्राविधिक कुराहरू मिलाएको छैन। यो चाहिँ वर्षौँ दिन भइसक्यो यो अगपत्र भएको है।
यो पुल
हामीले पटक पटक नगरपालिकालाई जानकारी गराएको छौँ यो विषयमा। उहाँहरूले हुन्छ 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 भनेर टारेको पनि वर्षौँ दिन भयो है। कि यो पुल भत्काउ, यो पुल त भत्काउनै पर्छ, किनभने अर्का घरमा बाटो पुगेर त हाल्नु भएन नि। भोलि यो बाटोको सतह हेर्नु न, यो सतहदेखि माथि जाँदा यो बाटोको सतह र त्यो पुलको सतह मिल्छ त होइन?
मिल्दैन रहेछ।
अनि उनीहरू यो बनाउने मान्छे गाटा हो त कि बाटो हो यो मान्छे? मलाई लाग्छ यिनीहरूको हिसाब किताबमा केही गडबडी छ।
के लाग्छ तपाईँलाई चाहिँ यो पुल आज टेढो पुल हामीले नामाकरण पनि गरिसक्यौँ होइन, यो टेढो पनि छ यो पुल होइन। अब बाटोको दृश्य अब यतापट्टि हेरौँ, यताबाट एउटा यो यसरी आउँछ, यो तिन बाटो ठ्याक्कै जोडिन्छ होइन।
तिन बाटो छ
अब यताको बाटो यो छ होइन, यो बाटो यसरी आउँछ र ठ्याक्कै यो तिन बाटोको यो कोलबोट चाहिँ ठ्याक्कै टेढो बनाइदिएको छ होइन।
त्योभन्दा अब त्यसको सिधा यस्तो आउनुपर्ने हो पुल होइन। पुल चाहिँ यो पुल चाहिँ फेरि घरतिर गएको छ क्या होइन, सिधै यो घरतिर गएको छ बाटो हेर्नु होइन।
हो हो।
जसले आएर चेक गर्दा पनि हुन्छ, तर कम्तीमा पुल बनाउँदा पुल सही ढङ्गले बनाउनु पर्छ। जनताको हिँड्ने बाटो होइन। आज यो बाटो अब एक वर्ष भयो अगपत्र भएको भन्नेको भनेको छौँ हामीले, दबाब दिएको छौँ। अब यो अन्तिमचोटि हामीले एकचोटि दबाब दिँदैछौँ, भएन भने हामी आफै लागेर भत्काउँछौँ यो
भत्काइसकेपछि तपाईँले पुनर्निर्माण गर्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
होइन। अब यो भत्काएर लगेर नगरपालिकामा राखिदिने नि,
यहाँको मेट्रो सबै नगरपालिकामा लानुहुन्छ तपाईँ?
लगेर उकाएर गएर राखिदिँदा के भयो त होइन? गेटामा राखिदिउँ न, त्यो हटाउनुभन्दा पहिला पुल बना भन्नु परेन फेरि, किनभने सतहलाई मिलाएर बना भन्नु।
पुल त बनाएको छ नि त नि, पुल बनाएको छ नि त नि।
अनि पुल घरतिर बनायो नि त, घरतिर जाने बनायो नि त, बाटोतिर जाने बनायो।
सायद यो पुल बनाउँदै गर्दाखेरि सायद यहाँको स्थानीयले याद नगरेको हो कि के लाग्छ तपाईँलाई?
अलि यताबाट हेर्नु न तपाईँले आफै हेर्नु न, यो घरतिर आउँछ कि। मेरो कुराको समस्या के हो भने यो पुल चाहिँ तपाईँको पुल चाहिँ सतहभन्दा माथि गयो क्या, त्यो जस्तो अरूलाई पनि त असर गर्नु भएन,
हो, यो घरको कम्पाउन्डभन्दा पनि हाइटमा पुगेर आएको छ।
हाइटमा छ होइन। अब त्यो बाटोको मापन गर्दाखेरि योभन्दा अझै माथि जान्छ भनेपछि त पानी सबै उता जाने भयो होइन, अब उता जाने भयो पानी सबै, अनि यहाँ त डुबान हुने भयो नि त।
हामी अझ अगाडि पुलसम्मै जाने कोसिस गरिरहेको छौँ। यो खास गरी यति हाइट बनाउनु पर्ने चाहिँ के थियो जस्तो लाग्छ तपाईँलाई?
खोइ यिनीहरू के सोचेर बनाए होइन, यो सायदै प्राविधिक थिएन जस्तो लाग्यो क्या। अब प्राविधिक भएको भए त सबै चिज हेरेर कसैको असर नपर्ने गरी बाटोको चिटिक्क बनाउँथ्यो होला, सिधा बनाउँथ्यो होला होइन, यस्तो बाङ्गो पनि बनाउँदैन थियो होला, हो क्या। उसले त्यो खोलालाई हेरेर बनायो क्या,
यो खोलालाई हेरेर बनाए त यो खोला त सानो छ नि त नि।
त्यही त खोला यस्तो बगेको छ कि, अनि त्यही अनुसारको खोलालाई बनायो, तर मुख्य गरी चाहिँ बनाएन क्या।
तर बाटो चाहिँ ठ्याक्कै हेर्नु न, यो ठ्याक्कै यो बिट छ है, यो ड्रेन छ।
हो हो नि,
अब यो ड्रेन अनुसारले हामी माथिबाट पनि हेर्दैछौँ।
यो ड्रेन र त्यो ड्रेनको मिलाउनु पर्ने हो नि त।
अब यो ठ्याक्कै यो बाटो तपाईँले हेर्नुहुन्छ होइन, यो ड्रेन यस्तरी मोडिएको छ।
यो अनुसारले पुल कहाँ बनिनु पर्छ तपाईँहरू पनि अन्दाज गर्न सक्नुहुनेछ।
अलिक परबाट हेर्नु भने
यो बाटोको ड्रेन यहाँनिरको यहाँ छ, तर कलभर्ट बनेको छ यहाँनिर है। यो पुलभन्दा मुनि यताको बाटो यति तल छ, यो सतहभन्दा यति तल छ, तर यो यति तल भइसकेपछि यो कलभर्ट अत्याधिक उचाइमा बनाइएको छ होइन। यो कसरी पास भयो? अब जस्तै तपाईँहरूले अब यहाँदेखि मैले देखाउन चाहेँ, ठ्याक्कै यो हेर्दाखेरि यो घर यहाँदेखि ठुल्ठुलो गाडी आउनु पऱ्यो भने यो घर सिधै आधी कम्पाउन्ड काटेर गइरहेको छ है। यो कसरी बन्यो यो खालको पुल? अचम्म कुरा छ नि त यहाँनिर होइन। अब यहाँबाट हेऱ्यो भने यहाँबाट पनि त तपाईँले सिधै देख्नुहुन्छ यो कम्पाउन्ड है, यो पुल। ठ्याक्कै यहाँ हेर्नुहोस् यो होइन, यो ठ्याक्कै यो कलभर्ट यसरी बनाएर यता लिएर गएको छ। यो के सही बनेको छ या गल्ती बनेको छ? यो कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको मनमा लागेको कुरा भने अवश्य लेख्नु होला। अब हामी यताबाट देखाउनेछौँ। हामी यो भनेको यति तल बाटो छ होइन, यो थुपारेको बाटो छ, यो यहाँदेखि यस्तो भएको छ। अब यहाँ ठ्याक्कै फर्केर हेर्दाखेरि अब यहाँदेखि तपाईँहरूले म टाढोदेखि देखाउन चाहन्छु है। यो ठ्याक्कै यो कलभर्ट बनेको छ, यो कलभर्टले कहाँ ताकिरहेछ? यो सम्भव बाटो छ? यो तिनवटा बाटो जोडिने बाटोमा चाहिँ यो खालको कलभर्ट बनेको छ। यो कसको गल्ती लाग्छ तपाईँहरूलाई लागेको कुरा अवश्य कमेन्ट बक्समा लेख्नुहोला। र म यता साइड पनि देखाउन चाहन्छु तपाईँहरूलाई। यो पुल हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै परको यो बाटोको ड्रेन बिजुलीको पोल छ र पोलदेखि सिधै यता आएको छ। यो अनुसारले यो कलभर्ट चाहिँ बन्नुपर्ने हो, तर यहाँ पनि काहीँ न काहीँ घोटालो भएकै छ। र तपाईँहरूले यो भिडियो अब यहाँ हेर्नु त, ठ्याक्कै हेर्नु त यहाँनिर अब यो ठ्याक्कै यो अनुसारले बन्नुपर्ने हो कि यो पोल यसरी बन्नुपर्ने हो, त्यो त तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहुन्छ। के छ तपाईँ? यसै सन्दर्भमा रहेर हामी एकजना तपाईँ यहाँ स्थानीयवासी है, यो पुल बन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर। म यो पुल बन्दाखेरि म बाहिर थिएँ होइन।
बाहिर हुनुहुन्थ्यो तपाईँ।
हजुर, म यहाँ बसेको चाहिँ अहिले भर्खर 1-2 महिना भयो मेरो।
यो तपाईँको घर छिमेकी नै पर्छ नि यो पुल होइन?
अँ, छिमेकी नै पर्छ।
के लाग्छ यो पुल सही बनेको छ जस्तो लाग्छ कि?
होइन, यो पुलमा एकदम तपाईँको अब हेर्नु न, तपाईँहरूले पनि हेर्नुभयो होला होइन, यो पुलको अब अलिकति धेरै नै यसमा घोटाला छ क्या। अब यसमा हेर्दाखेरि चाहिँ होइन, अब हामीले पनि देख्न सक्छौँ।
ए तपाईँ आउनु।
अब हेर्नु तपाईँहरूले होइन, प्रत्यक्ष अब कुन तरिकाको बनिएको छ, कुन तरिकाले बनाउनु पर्ने हो यसमा होइन। यो तरिकाले अब गर्ने त होइन नि त होइन। अब त्यो चाहिँ अब
यो बाटोको सतहभन्दा पनि अत्याधिक हाइट उठेको छ नि। सायद छिमेकी घरलाई त यहाँको पानी अथवा यो अनुसारले बाटो बन्यो भने त अनि धेरै यहाँको जति पनि फोहोर पानी सबै घरभित्र जाने भयो होइन।
हजुर। अँ।
त्यति धेरै आवश्यकता छैन यहाँनिर। कि यो बिना इन्जिनियर बनाएको जस्तो लाग्छ कि के हो यो
अँ। खोइ यो त्यस्तै नै होला हौ, अब त्यस्तै नै भन्नुपर्छ।
है? के भन्नुहुन्छ यो बाटो बनाउनेलाई?
अब यो बाटो बनाउनेलाई चाहिँ अब म चाहिँ के भन्छु भने होइन, अब
यो भत्काएर अर्को नयाँ बनाऊ।
एकदम तरिकाले होइन, यो भत्काएर चाहिँ अब राम्रो तरिकाले अर्को बनाइदिएर राम्रो कम्प्लिट गरिदियो भने उसलाई धन्यवाद दिन चाहन्छु म
धन्यवाद दिन चाहनुहुन्छ तपाईँ?
यहाँ हेर्नु
हुन्छ, हस्।
तर्फबाट।
यहाँ हिँड्ने मान्छे तारमा झुन्डेर मर्छ।
अब यहाँ हेर्नु तपाईँ, ठ्याक्कै तपाईँ माथि यहाँ
पर्छ।
होइन, तारै छैन,
हेर्नु है। ए अब है, अब यहाँ ठ्याक्कै यो पुल, अब यो कलभर्ट बनाएछ, कलभर्टदेखि हाइटमा माथि हात पार्नु त सर तपाईँले।
यति नै छैन।
ओ उहाँले छुनु सुनु खोजिराख्नु भएको छ। यो सम्भव छ होला? यो कसरी यो बनायो? यो मापदण्ड अनुसार काम भएको छ कि छैन? बिल्कुलै मापदण्ड बिना काम भएको छ।
मान्छेको ज्यान जोखिममा पनि छ क्या।
अब यहाँ अब तपाईँहरू देख्दै हुनुहुन्छ, अब यहाँ हेर्नु है, यी तार यति नजिक छ होइन।
यहाँबाट गयो
अब लगभग 7 फुटको मान्छे आयो भने उसको टाउकोले यो तार छुनुमा पुग्छ। आखिर यो किन यस्तो बनायो? यो चरम लापरवाही भएको हुनाले।
यहाँ केटाकेटीहरू एक्सिडेन्ट हुने सम्भावना धेरै छ।
अब यहाँनिर अब यति तल छ, यहाँदेखि तल है त्यस्तो खालको जोडी छ। यहाँनिर केही कथा यहाँ मसिनो बच्चा बच्चीहरू लड्यो भने कसले जिम्मा लिने?
यो नगरपालिकाले जिम्मा लिन्छ नि।
के लाग्छ अशोक सर, यो ठ्याक्कै तपाईँले अब यो यहाँको समितिको कमजोरी हो या इन्जिनियरको कमजोरी हो?
यो ठेकदारकै कमजोरी हो क्या, यो नगरपालिकाको कमजोरी हो मेन कुरा नि वडाको। किनभने कुन सतहमा कुन प्राविधिकले कुन सतहमा बनाउनु पर्छ भनेर थाहा हुँदैन। अब यहाँबाट मऱ्यो भने त वडा अध्यक्षको जग्गा हाल्नुपर्छ, बाँकी के भन्नु, वडा अध्यक्षको तारले छोयो भने नि वडा अध्यक्षको जग्गा हाल्नुपर्छ, होइन भने
त बन्दै गर्दाखेरि यहाँको स्थानीयले किन हेरेन त?
होइन। अब बन्द गरेर यत्रो माथि उठाउँछ भनेर त के थाहा हुन्छ घर उनीहरूको बनाइसक्दा हाइट अब उयसको हेर्न त्यसको लेभल र यसको लेभल मिल्छ।
त्यो त मिलेन
यहाँबाट गाडी जाँदा पनि उता घर छिर्नुपर्ने रहेछ।
हो, ठुल्ठुलो गाडी त यहाँ घुम्दैन।
होइन, त्यो भएको कारणले यो सरासर फ्रड छ होइन, यहाँ घोटालै छ क्या। अब यसको छानबिन गर्नुपर्छ, हामीले भनेको छौँ छानबिन गर्नलाई, यति गरेन भने यो भत्काउनु चाहिँ हामी नै आउँछ।
घोटालो छ। ओके, अब तपाईँ छिमेकी हुनुहुन्छ, छिमेकी नाताले तपाईँ यो ड्रेन चाहिँ तपाईँको सिधा उता गएको छ, तर यो कोलबोट बनेको छ अर लगभग 10 फिट जति यता बनेको छ होइन?
10 फिट जति यता छ भनेपछि त्यही छ।
यो स्थान तपाईँहरू जस्तो स्थानीयहरूले नहेरेको हो कि
होइन, हाम्रो त अब यो एकदम तपाईँको यसमा त धेरै नै उयो छ क्या, तपाईँलाई अब यसमा घोटाला उतैबाट भएको हो क्या, उनीहरूले नै हेर्नुपर्ने हो नि त। यो मेन ठेकदारले अब यो कसरी बनाउनु पर्ने हो, उनीहरूको जिम्मा हो। यो लिइसकेपछि त अधुरो यो तरिकाले छोड्ने त उनीहरूले त मिल्दैन होइन। त्यो कारणले गर्दा यो अब फेरि एकचोटि रिपिट गरेर राम्ररी बनाइदिनु होला भनेर हाम्रो अनुरोध गर्न चाहन्छौँ हामी चाहिँ होइन। अब हाम्रो बच्चा बच्ची अब स्कुल जानुपर्छ, हिँड्नुपर्छ यसमा लडेर होइन। अब तार हेर्ने यस्तै छ।
तार त नजिकै छ।
अनि अब हिजो अस्ति मात्रै अब भर्खरै त्यहाँ करेन्ट लागेर पनि डेथ हुनुभएको छ होइन।
डेट भयो।
अनि त्यस्तो त्यस्तो अब घटनाहरू भइरहेका छन् र त्यसले गर्दाखेरि अब यो पुललाई चाहिँ एकदम तरिकाले नगरपालिकाले ध्यान दिनुपर्ने हुन्छ है होइन। र हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
हस् दर्शकबिन, यो सिधा बाटोको टेढो पुल तपाईँहरूको नामाकरण हामीले गर्नु चाह्यौँ र जुन चाहिँ यस्तो खालको घोटाला भएको छ, जुन चाहिँ यो सुधार्नुपर्ने पनि जरुरी देखेको छ। यति हाइटमा बनाएको छ यो पुल, यति हाइटमा पुल बनाइसकेपछि यो पनि एउटा मापदण्डभन्दा अलिकति बाहिरै गरेको जस्तो देखिएको छ होइन। यो ठ्याक्कै यो तपाईँ बार बार मैले दोहोऱ्याइरहेँ, यो अनुसारले पुल बनिने ठाउँमा चाहिँ 10 फिट जति यता तानेर यो टुङ्ग्याएको छ। दर्शकबिन, सिधा बाटोको टेढो पुल नामाकरण गरिएको छ यहाँनिर, जहाँ चाहिँ एकजना पीडित पनि हुनुहुन्छ उहाँ, र उहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ, जुन व्यक्ति आज यो टेढो पुलले गर्दाखेरि धेरै दुखी पनि हुनुभएको छ। उहाँको गुनासो तपाईँहरूमा जस्ताको उस्तै राखेको छौँ। नमस्कार दाइ, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आराम छु।
यो पुल बन्दै गर्दाखेरि तपाईँको कहाँ हुनुहुन्थ्यो?
म यो पुल बनिरहँदाखेरि, यो पुल सुरुवात हुँदाखेरि चाहिँ म यहीँ थिएँ होइन। अनि यो पुल यति उचाइमा पुऱ्याउँदाखेरि चाहिँ म काठमाडौँमा थिएँ।
तपाईँ काठमाडौँदेखि फर्किने बित्तिकै त देख्नु होला यो पुल, त्यतिखेर कुनै आवाज उठाउनु भयो कि भएन?
मैले देखेँ। होइन, त्यतिखेर मैले आवाज उठाएँ, यो पुल अत्यन्त अग्लो भयो, यो भूगोलले मागेको भन्दा यो अस्वाभाविक रूपमा, अप्राकृतिक रूपमा बनाइयो होइन। जस्तो यो तलको भूभाग जुन भूगोलदेखि मैले यो मेरो घरलाई माथि उठाएको छु क्या, यो माथि उठाएको छु।
लगभग कति जति उठाउनु भएको छ?
मैले लगभग यहाँदेखि 3-4 फुट माथि उठाएको छु यो भूगोलदेखि।
यो जुन पर, यो पर देखेको यो माटो, यो पानीको भागदेखि 3-4 फुट माथि उठाउनु भएको छ तपाईँले।
र पहिलेको जुन संरचना थियो योभन्दा चाहिँ तपाईँको लगभग 10 फुट, 10-11 फुट अलिक मुनि नै थियो क्या। अनि त्यो आधारमा यसलाई माथि ल्याइयो यो संरचनालाई चाहिँ। अनि यो संरचना बनेको कुरोलाई चाहिँ तपाईँ सघन सहरी विकासले हामीले सही बनाएको हो भनेर उनीहरूले भने होइन।
तर यो टेढो छ नि त, जस्तै यताको यो ठ्याक्कै यो बाटोको ड्रेन छ नि, यो बाटोको ड्रेन यहाँ छ, त्यो अनुसारले उता बन्नुपर्ने ठाउँमा चाहिँ यता मोडिएको छ नि, त्यो चाहिँ किन यसरी मोडिनु पुग्यो?
हजुर हजुर। यो बाटोको नर्म्स अनुसारले चाहिँ तपाईँको यतापट्टि आउनुपर्ने हो।
हो।
यो जुन मेरै घरलाई ताकेर उनीहरूले बनायो होइन।
के इबी थियो तपाईँको, डिसिबी थियो तपाईँहरूको, के थियो तपाईँहरूको?
होइन, म त्यो चाहिँ भन्न सक्दिनँ होइन, तर कसैलाई त्यो इबी भएको पनि हुनसक्छ। मैले त्यो कुरो पत्ता लगाउन सकेको छुइनँ, यो के कारणले बन्यो। अनि यस्तो जुन मैले संरचना बनाइसकेको छु, यो चाहिँ निर्माण नियमावली अनुसार पहिलो संरचना बनिएको जुन संरचना छ त्यसलाई दोस्रो संरचना बनेकोले असर गर्नु हुँदैन। त्यो असर दोस्रो संरचनाले असर गर्छ भने त्यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ भनेर मैले चाहिँ पढाएको छु होइन। अनि त्यो आधारमा मैले यसलाई अलिकति घटाउनुपर्छ भनेर मैले माग गरेको छु। अनि यसलाई अहिलेसम्म सुनाइ भएको पनि छैन।
के सुने भएको छैन?
यो जुन सघन सहरी विकासले यो सही बनेको छ भनेर उहाँहरूले आफ्नो जिद्दी पक्रेर बसेको छ होइन।
कसरी सही बनेको छ यो? ठ्याक्कै हेर्नु न यी होइन, यो कोलबाट गएर ठ्याक्कै त्यहाँ कहाँ जोडेको छ, यो पुल कहाँ मोडिएको छ होइन।
यो हजुर यो
त्यो पनि एउटा यो यस्तो ठाउँ हो कि तीन बाटो जोडिन्छ, यताबाट एउटा आउँछ, यताबाट आउँछ, हो यताबाट सिधै यहाँ आयो।
हजुर
यो सिधै आउने ठाउँमा चाहिँ
अब यसले चाहिँ मेरै घरतिर मेरो घर भत्काउनु भनेर उतैतिर जानेवाला छ।
हो।
अनि यसलाई तपाईँको सडक विभागले पनि एकचोटि हेऱ्यो, ट्राफिक विभागले पनि एकचोटि हेऱ्यो होइन। ट्राफिक विभागलाई पनि मैले सोधेको थिएँ। ट्राफिक विभागलाई मैले भने के मेरो घर सुरक्षित छ अनि मेरो मानवीय क्षति हुन्छ कि हुँदैन भनेर मैले भनेको थिएँ। हाम्रो मानवीय क्षति हुने हिसाब किताबले गर्दाखेरि यो अग्लो बनिएको छ होइन, अनि मलाई टार्गेट गरिएको छ, अनि यो संरचनालाई सही भनेर जसले भन्छ त्यो मान्छेले चाहिँ कहिले सही गरेको छैन भन्ने कुरो मेरो ठहर छ होइन। अनि हो त्यसैमा यो विवादित भएर अहिले नगरपालिकाले पनि गर्न सकिरहेको छैन, वडाले पनि गरेको होइन यो काम, नगरपालिकाले पनि गरेको होइन। सघन सहरी विकासले यो बिगार गरेर गएको, त्यहाँको तपाईँको इन्जिनियरहरूले यो काम बिगारेको हो होइन। यसलाई चाहिँ अग्लो बनाउनु हुँदैन, यसलाई होचो बनाउनु पर्छ। यो भूगोलले मागेको अनुसारले त्यो संरचना बनिनुपर्छ। यहाँनिर तपाईँको यहाँको स्थानीय के अरे उपभोक्ता समिति निर्माण नगरिकन सघन सहरी विकासले चाहिँ यो बनाएको हो।
भनेपछि यहाँनिर चरम लापरवाही भएको भन्ने नै तपाईँको जनगुनासो हो।
एकदम एकदम चरम लापरवाही भएको छ। अनि यो चाहिँ तपाईँको पहिले पञ्चायती व्यवस्थामा जुन तरिकाले निर्माण हुन्थ्यो
त्यो नै पारित हुन्थ्यो, आज त्यही भएको छ तपाईँको घर आँगनमा।
त्यो यो अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्र के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र परिसक्दाखेरि यहाँको जनताले जस्तो माग गर्यो त्यो अनुसारले सरकारले स्वीकृति गर्नुपर्छ। यो चाहिँ सरकारको अनुसार यो स्वीकृति भएर उसले अस्वीकार गरेको छ मलाई होइन। हामीलाई यहाँ समाजलाई नै अस्वीकार गरेको छ। समाजले यो भनिराखेका छौँ, दुई चारजना मान्छेले यो अग्लो भयो, हाम्रो संरचनालाई यसले असर गर्छ भविष्यमा गएर, अनि हाम्रो चाहिँ तपाईँको मानवीय क्षति हुने तरिकाले यो बनाइएको छ। मेरो घर त गहिरोमा पऱ्यो नि त यो होइन।
पहिले यो घर बाटोभन्दा उच्च अवस्थामा थियो, यतिखेर यो जुन यो कलबोट बनिसक्दाखेरि तपाईँको घर निचामा भयो।
उचाइमा थियो, उचाइमा निचामा पऱ्यो।
तर यो भूगोलको अनुसारले त यति हाइट उठाउनु पर्ने, यो खालको पुल बनाउनु पर्ने जरुरत त देखेको छैन नि त होइन।
देखिएको छैन।
तर टेढो यो ठ्याक्कै यो पुल पनि त टेढो बनाएको छ नि त होइन। यो यता यो बाटो ड्रेनले यता लागेको छ भने पुल उता बनेको छ है।
हजुर, एकदमै यो बाटोको नर्म्स अनुसार आएको छैन होइन। अनि यो बाटोले मागेको जुन एउटा नर्म्स छ त्यो अनुसारले पनि गएको छैन। र मलाई यहाँबाट तपाईँको एउटा सेफ्टी लाइन बनाउँछु भनेर भनेको थियो। मैले यो दमकमा किन जग्गा किनेको हो भन्दाखेरि यहाँको बाटोलाई उपभोग गर्न पाउने हिसाब किताबले मैले किनेको हो।
हो।
यहाँनिर तपाईँको मेरो चुलाचुलीमा जग्गा जमिनहरू छ, त्यहाँ पनि मैले यस्तै घर बनाउन सक्थेँ। त्यहाँनिर यहाँको तपाईँ सुविधाहरू चाहिँ त्यहाँ प्राप्त गर्न नसकिने भएकोले गर्दाखेरि दमक बजारमा मैले किनेको, दमक बजारमा त्यो पैसा लगानी इन्भेस्ट गरेको हो होइन। मैले यहाँनिर लगभग अहिले 5 लाख 6 लाख रुपियाँ चाहिँ तपाईँको धुरको किन्नुपर्छ। त्यति धुरको किनिसकेपछि पनि मैले बाटो प्रयोग गर्न नपाउने हिसाब किताबले उहाँहरूले प्रस्ताव राख्नुभएको छ, यहाँ बार लगाइदिन्छु, तपाईँको सुरक्षा म गरिदिन्छु भने म यतापट्टिको मैले प्रयोग गर्न कहिले नपाउने भने कसरी यहाँको मैले जग्गाको दामहरू मैले तिर्ने त? त्यो उहाँहरूप्रति पनि होइन म अलिकति भएको छु।
तपाईँ आक्रोश पोख्नुहुन्छ। ओके, आज हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ यो जुन यो टेढो पुल बनाउने प्राविधिकहरूलाई?
होइन, अब यो टेढो पुल कसरी बनिएको छ होइन, यसलाई यसको नियमावलीलाई शीघ्र सुधार गरेर लानुपर्छ होइन। अनि मैले यो घर बनाउँदाखेरि अवैधानिक रूपमा बनाएको भए पनि यो नगरपालिकाको तपाईँको अनुमति लिइगरी यो निर्माण सम्पन्न गरिसकेको यो भवन छ मेरो होइन। अनि उनीहरूले तपाईँको यो भवनलाई नै इलिगल रूपमा बनाउनु भएको हिसाब किताबले उहाँहरूले पेलेर आउनुभएको छ। यो बिल्कुलै गलत छ, अहिलेको हिसाब किताबमा गलत छ। अहिलेको उपभोक्ताले उपभोग गर्न नपाउने हिसाब किताबले उहाँहरूले बनाउनु हुँदैन, यो खालको संरचनाहरू बनाउनु हुँदैन, यो कहीँ पनि बन्न, नेपालभरि कहीँ बन्नु हुँदैन होइन। र मैले यो कुरोलाई यहाँ पक्रेर राखेको छु। अनि उहाँहरूले यही कुरोलाई सदर मान्दै हिँडिराख्नु भएको छ। अनि यो कुरो सही छ भनेर उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले पनि एक किसिमको जिद्दी पक्रिनु भएको छ। उहाँहरूले इन्भेस्ट गरिसक्नु भएको छ, लगानी गरिसक्नु भएको छ। यो कुरोलाई अर्को निकायमा मैले लिएर जान सकेको पनि छुइनँ र जाने पक्षमा पनि छुइनँ अहिले होइन। अनि यहीँको समाजले यसलाई कसरी ठहराउँछन्, कसरी न्याय दिन्छ, मलाई चाहिँ न्याय दिनु पर्यो भनेर मैले न्यायको माग गरिराखेको छु। अनि यो संरचनाले चाहिँ मलाई अन्याय गरेको छ होइन।
हस् हस्।
ल हुन्छ।
के लाग्छ तपाईँहरूलाई, के विकासको नाममा यस्तै खालको कलबोटहरू बन्नुपर्छ र यस्तै खालको हुनुपर्छ? के लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई लागेको मनको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।